सँगै उडी जाने यो मन रोक्न छेक्न सकिँदैन किन पागल छ यो मन, तर आकाश भइरहँ तिमी धरती, तिम्रै पृष्ठभूमिमा फुल्छ मेरो पिरती।
त्यो पनि मर्न मिल्छ है गाइजहरू। यहाँ चाहिँ हामी हबीबी बनेर जल पनि लिएर आएको छौँ।
म तिम्रै परिवेशमा फुल्छु माया।
कस्तो राम्रो यहाँ हेर्नु न। Guys, welcome to my YouTube channel. नयाँ दिन नयाँ भ्लग लिएर फेरि म तपाईँहरूको माझमा म कलेर आइसकेको छु। आज चाहिँ हामी एकदमै भाइरल होइन ठाउँ बोराबाँध, जुन चाहिँ सुनसरी जिल्लामा रहेको छ। सुनसरी र उदयपुर जिल्लाको बिचमा, तर सुनसरी नै पर्छ। हामी चाहिँ जाँदैछौँ अनि अगाडि दाइ हुनुहुन्छ, पछाडि पनि आउँदैछ, अगाडि टिमहरू पनि भ्लग बनाउँदै हिँड्दैछ, हेर्नु होला। यो सबैजना भ्लग बनाउँदै बनाउँदै हिँडिराखेको छौँ। हामी जाँदैछौँ। हामी चाहिँ अब यहाँबाट एकछिनमै त्यहाँ पुग्नेछौँ। यस्तो दामी छ है, वाउ, एकदमै भाइरल ठाउँ। पछाडि पनि आउँदैछ ल भाइरल। यस्तो राम्रो ठाउँ छ गाइस, हामी चाहिँ पुग्न लाग्दैछ, जाँदैछौँ। ओ म त डरले यस्तो काली भएछु कि। ह्याप्पी ल्यान्ड, बोराबाँधको ह्याप्पी ल्यान्ड जाँदैछौँ है, एकदमै भाइरल। हामी चाहिँ फाइनल ह्याप्पी ल्यान्डमा आइपुग्यौँ बोराबाँधको, यहीँ रहेको छ। अब हामी यहाँबाट चाहिँ ल घुमाउँ त दाजु। ए यो पनि डेजर्ट पनि रहेछ नि त, त्योमा पाउने।
भित्र जाने?
जाउँ न भित्रै जाउँ न।
यहाँ तल हो नि जाने त तल पुगेर आउनु।
ए तल हो, ल त्यसो भए तल पहिले हामी जान्छौँ, अहिले चाहिँ यहाँ, अहिले भरे हामी यहाँ आउँछौँ ह्याप्पी ल्यान्ड। हावा जस्तै मलाई उड्न मन
भरौँ हामी, तिम्रै इतिहासले बोल्छ मेरो का
मेरोमा जस्तै मलाई उड्न
आकाश भइरहँ तिमी शीतल जुन तिम्रै दिव्य ज्योतिले फुल्छ मेरो पिरती।
म चाहिँ होइन गाइस, उड्दैछु उड्दैछु है, म आकाशमाथि माथि उड्दैछु, मेरो खुट्टा खुट्टा छैन, म आकाशमा उड्दैछु गाइस।
म तिम्रै परिवेशमा फुल्छु माया, म तिम्रै परिधिमा डुल्छु माया, म तिम्रै परिवेशमा फुल्छु माया,
क्या मजा ए, क्या मजा ए, मजा ए, मजा ए, दामी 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 दामी। अनि हावामा उड्दैछु हावामा, हावामा उड्दैछु, हावामा उड्न मिल्छ, हावामा उड्न मिल्छ, गाइस। म चाहिँ हावामा उड्दैछु है, हावामा हावामा उड्दैछु, हावामा हावामा उड्दैछु, दामी होइन, म चाहिँ हावामा उड्दैछु होइन,
म तिम्रै परेलीमा डुल्छु
हावामा हावामा दामी दामी दामी, माथि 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 छ अरे एकदम माथि
माया।
दामी। म त यसरी नै हावामा उड्न पाएँ। दामी दामी दामी। ल ल ल ल ल। यो चाहिँ ठ्याक्कै यो एउटा चोक छ, सूर्यास्त हेर्ने बोराबाँध जाने बाटो भनेर यहाँ लेखिएको छ है। माथि चतराबाट चाहिँ लगभग 10-15 मिनट जति लाग्छ। यहाँ आइसकेपछि यहाँबाट चाहिँ हामी तलतिर लाग्छौँ। हामी चाहिँ कन्फ्युज भएर पर पुगेको थियौँ, फेरि फर्केर आयौँ होइन। तपाईँहरू यसरी आउनु सक्नुहुनेछ। अब अर्को टिममा आउँदैछ होइन उनीहरू। अनि यहाँबाट चाहिँ हामी यता लाग्छौँ है। यो तलतिर बोराबाँध जाने बाटो भयो। यहाँबाट आएपछि चाहिँ ठ्याक्कै यहाँ चोक छ। यो चोकलाई के भन्छ? यो चोकलाई के भन्छ? ए बोराबाँध जाने बाटो होइन।
चाहिँ बनिसकेको छैन अरे, यहाँ चाहिँ चोक चाहिँ बन्नेवाला रहेछ। तिनीहरू आउँछ नि, हामी जान्छौँ।
पनि आइपुग्यो।
यो अब लाग्यौँ हामी। ल फाइनली अब चाहिँ हामी बोराबाँध आइपुग्नु लाग्यो गाइज। प्रवेश निषेध भनेछ त यहाँ त। यो माथिबाटै हेर्ने रहेछ नि। ल यस्तो छ है बोराबाँधहरू चाहिँ, बाँधहरू प्रवेश निषेध भन्ने छ, तर जानु चाहिँ पाइने रहेछ, पाउन चाहिँ। सुरेश हेर्नु बोराबाँध जाउँ म बोराबाँध। ल आइपुग्यो फाइनल। बोराबाँध चाहिँ यहीँ रहेको छ। लगभग चतराबाट चाहिँ 10-15 मिनट जति हिँडेपछि तपाईँहरू यहाँ आइपुग्नु सक्नुहुनेछ है।
यस्तो हालत भएर आएछ।
आज चाहिँ अलिकति भिडभाड कम रहेछ हिजो अस्तिको भन्दा होइन। हिजो अस्ति चाहिँ हामीले एकदमै भाइरल देखिरहेको छौँ, आज चाहिँ भिडभाड कम रहेछ। हामी एकछिन अब घुम्छौँ। अनि यहाँनिर अब चाहिँ जो गर्मीको बेलामा चाहिँ एकदमै आउने ठाउँ, एकदम भाइरल ठाउँ पूर्वको चाहिँ जसले चतरा होइन बाट चाहिँ तपाईँहरू यहाँबाट आउनुहुन्छ। अनि पूर्वको चाहिँ एकदमै यो उदयपुर, त्यसपछि सुनसरी जिल्लाको चाहिँ ठ्याक्कै बिचमा पर्छ, तपाईँ आउनु सक्नुहुनेछ। यहाँदेखि पारी चाहिँ रहेको छ, यहाँदेखि पारी चाहिँ उदयपुर रहेको छ भने यो बिच चाहिँ कोशीदेखि उहाँहरू चाहिँ
इसाक दाले त रोसेर मान्छे त बोक्नु हुँदैन, चार्ज पारिहाल्नुपर्छ भनेको।
ल भावना र हिँड्दैछौँ।
पुऱ्याएको त
त्यो पनि पाउने रहेछ यहाँनिर चाहिँ, तर हामी चाहिँ योचोटि हबिबी कुदाउँदैनौँ,
रात परिसक्यो
रात परिसक्यो। हबिबी चाहिँ अर्कोचोटि मात्रै हामी कुदाउँछौँ। ल यस्तो छ।
गयो त ढाने छुट्यो। ल आज हामी
यो चाहिँ बोराबाँध एकदमै राम्रो छ साथी हो। तपाईँहरूमा आउनुहुन्छ भने चाहिँ यो चाहिँ यो ठ्याक्कै कोशीको चाहिँ, कोशी भन्दा पनि यहाँनिर चतरा पुलभन्दा अलिकति मुनि, अनि यहाँ चाहिँ यस्तो हबिबी पनि बन्न मिल्छ है। यो चाहिँ एकदमै अहिलेको लागि, अहिलेको चाहिँ चर्चित, पूर्वको चर्चित ठाउँ हो बोराबाँध। यहाँ चाहिँ घाम डुब्न लागेको घाम देखिन्थ्यो, तर हामी चाहिँ अलिकति ढिलो पनि आयौँ आज। अनि यहाँ चाहिँ एकदमै यो के भन्छ अर्को बोट, जिप बोट पनि यहाँ गर्ने रहेछ, तपाईँ आउनु सक्नुहुनेछ। आएर चाहिँ एकदम शीतल आनन्द इन्जोय गरेर जान सक्नुहुनेछ। आउनु होला घुम्नको लागि। अब यहाँदेखि चाहिँ होइन माथितिर चाहिँ फेरि खै गीत पनि बज्यो बज्यो।
टाढै छ र।
माथि आकाशमा पन्छी भएर उडौँ, हाम्रो गन्तव्य हामी। कहिले नसकिने असीमित मायाभित्र उडान भरौँ हामी।
यो चाहिँ चिकन निकाले।
तिम्रै इतिहासले बोल्छ मेरो कहानी, तिम्रै
अँ भएको छैन, राम्रो गरिदिँदैछु कि।
मेरो पिरती तर
त्यो पनि बन्न मिल्छ है गाइजहरू।
हबिबी हबिबी welcome to Dubai भने न।
यहाँ चाहिँ हामीले हबिबी बन्ने रुमाल पनि लिएर आएको छौँ। यहाँ कस्तो राम्रो यहाँ हेर्नु, वाउ यस्तो छ। तपाईँहरू आउनु सक्नुहुनेछ, रमाइलो इन्जोय गरेर जानु सक्नुहुनेछ। बेलुकाखेरि चाहिँ एकदम रमाइलो हुने रहेछ है। बेलुका पुलिसहरू पनि आउने रहेछ, पुलिसको गाडी बिहान है। यहाँ चाहिँ सुरक्षाको लागि, किनभने यहाँनिर चाहिँ नजिकै यो चाहिँ यो कोशी भएको कारणले चाहिँ होइन, अब यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरू यति धेरै छ है। अनि त्यो भएको कारणले चाहिँ मान्छे यहाँनिर पुलिसहरू पनि आउने रहेछ। यहाँ चाहिँ फोहोरहरू फ्याँक्न मनाइ छ भनेर सूचना यसरी लेखिएको रहेछ। ल
यो पनि छ
यहाँ चाहिँ रिपोर्टको लागि यसरी आउने रहेछ गाइजहरू, पुलिसहरू।
त्यही वानमा होइन। ल जा जा उता ल।
भइरहँ तिमीसित जुन तिम्रै दिव्य ज्योतिले फुल्छ मेरो पिरती, म तिम्रै परिवेशमा
होला नगर न, म भयो भनेपछि हुन्छ कुरा। तैँले फेरि मेरो भिडियो बनाइदिँदैनस्, चित्तै बुझ्दैन।
त्यस्तै यस्तै छ है घुम्ने ठाउँ। अनि अब हामी चाहिँ फर्किन लागेको, तपाईँहरू पनि आउनुहुन्छ भने घुमेर जानु होला, एकदम राम्रो छ ठाउँ चाहिँ। अब खानेकुराहरू चाहिँ पर खान्छौँ ह्याप्पी ल्यान्ड भन्ने ठाउँमा, सायद खुल्लै होला त्यहाँ चाहिँ। ओ चाहिँ यहीँ फन्को लाउने घुम्ने टाइपको रहेछ। अनि माथिको चाहिँ फेरि चतराबाट चाहिँ सिमले होइन, अनि भोजपुर जस्तो भोजपुर धनकुटाको सिमाना पुग्छ भने यो चाहिँ यहीँनिर घुम्ने टाइपको रहेछ। यो जिपहरू चाहिँ तपाईँहरू आएर रमाइलो गर्न सक्नुहुनेछ। हामी चाहिँ अब माथि जाँदैछौँ। यहाँको चाहिँ यस्तै यस्तै पनि छ ठाउँहरू है। के खाने रे?
गरौँ
हँ?
चप खानु आइज।
ल यस्तो छ है, यहाँ चाहिँ यस्तै यस्तै छ बस्ने ठाउँहरू। यो चाहिँ आलु चप।
हो, यो आलु चप, ब्रेड चप पनि छ खाने भयो।
ल ए ल, यहाँ चाहिँ गाई आलु चप पनि खानु पाइने रहेछ है।
ए भिडियो
आलु चप यसरी यहाँ तलको देखाएको, तपाईँको चाहिँ फेस देखाएको छैन।
ए ननिकाल्नु न, ठिकै छ त।
ल आलु चप यसरी खानु पाइने रहेछ। कसरी हो यो?
बोराबानको ठाउँमा 10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा। ए ल जोड आलु चप खान लागेको छौँ।
जमिनी लाउ न मुखले।
आऊ। तिमी यहाँ नबस, भूतहरूले खाला। कहाँ बस्छ त राति? मान्छेहरू
1 2 0.5मा भयो। ल भयो भयो। एकदमै मिठो पानीपुरी चटपटे, त्यस पछाडि आलु चप खाने पाइने रहेछ। हामी चाहिँ खाएर यहाँबाट हिँडिसकेको छौँ। यस्तो घरहरूमा चाहिँ आएर दामी दामी खाएर तपाईँहरू पनि जान सक्नुहुनेछ। हामी चाहिँ अब यहाँबाट लाग्यौँ। अब पर गएर हामी नास्ताहरू खान्छौँ, त्यसपछि लाग्छौँ गाइस। यहीँ रहेको छ, तर सबैजना माथि नै खाने, माथि नै खाने भनेर हामी चाहिँ अब माथितिर हिँड्यौँ। जाऊँ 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 जाऊँ। त्यसो भए ल माथि नै खाने भनेर चाहिँ हामी माथि नै जाँदैछौँ।
This is miss Bhavani.
यो चाहिँ ह्याप्पी ल्यान्ड छ। ल आज चाहिँ हामी यहाँबाट फर्किसकेको छौँ, हामी गाईघाट जाँदैछौँ। र आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। र भोलिको फेरि नयाँ भिडियो नयाँ एपिसोड लिएर आउनेछु। तपाईँहरू सबैजनालाई bye bye, thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा।
हावासँगै उडी जाने यो मन रोक्न छेक्न सकिँदैन, किन पागल छ यो मन तर।